सेख हसिनालाई बङ्गलादेश सरकारको ठूलो झट्का, 9 खर्ब 42 अर्ब बराबरको सम्पत्ति जफत, स्वदेश फर्के कानुनी कठघरामा उभ्याइने। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री सेख हसिनाले यसै वर्षको अन्त्यसम्म स्वदेश फर्किने घोषणा गरेको केही दिनभित्रै बङ्गलादेश सरकारले उनी विरुद्ध अहिलेसम्मकै सबभन्दा ठूलो र आक्रामक कानुनी कदम चालेको छ। बङ्गलादेश सरकारले सेख हसिना र उनीसँग सम्बन्धित व्यावसायिक समूहहरूको 6.2 अर्ब अमेरिकी डलर करिब 9 खर्ब 42 अर्ब नेपाली रुपियाँ बराबरको सम्पत्ति जफत गरेको हो। बङ्गलादेशी मुद्रामा यसको मूल्य करिब 760 अर्ब टक्का हुन आउँछ। यस वर्ष फेब्रुअरीमा सम्पन्न आम निर्वाचनपछि सत्तामा आएको तारिक रहमान नेतृत्वको सरकारले सेख हसिनाको स्वदेश फिर्तालाई स्वागत गरिए पनि उनले जेल र अदालतको सामना गर्नुपर्ने स्पष्ट पारेको छ। सरकारले हसिनामाथि आफ्नो 15 वर्षीय अधिनायकवादी शासनकालमा चरम भ्रष्टाचार गरी अवैध रूपमा अकुत सम्पत्ति आर्जन गरेको, राज्यकोष लुटेको र आफ्ना आफन्त र निकटस्थ व्यावसायिक समूहलाई अनुचित लाभ पुर्याएको गम्भीर दावी गरिएको छ। 570 अर्ब देशभित्र र 190 अर्ब विदेशको सम्पत्ति रोका। बङ्गलादेशको फाइनेन्सियल इन्टेलिजेन्स युनिट FIU का अनुसार जफत गरिएको कुल सम्पत्तिमध्ये 570 अर्ब टक्का बङ्गलादेशभित्रै रहेको छ भने 190 अर्ब टक्का बराबरको सम्पत्ति हसिना पक्षधरहरूले विदेश पुर्याएका थिए। FIU का प्रमुख अख्तियार मोहम्मद मामुनले गैरकानुनी रूपमा विदेशमा थुपारेको सम्पत्ति फिर्ता ल्याउन अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय भइरहेको जानकारी दिएका छन्। उनले भने हसिना शासनकालमा मुलुकबाट बाहिरको ठूलो परिणामको सम्पत्ति फिर्ता ल्याउने कानुनी प्रक्रिया जारी छ। यस वर्षको अन्त्यमा यसमा निकै सकारात्मक र ठोस प्रगति हुने हामीले अपेक्षा गरेका छौँ। अगस्त 24को विद्रोही निर्वासन र मृत्युदण्डको फैसला। सन् 2024को अगस्तमा विद्यार्थी समूह जमात ए इस्लामी तथा अन्य विपक्षी दलहरूको विशाल र हिंसात्मक सडक आन्दोलनपछि सेख हसिनाको सरकार पतन भएको थियो। ज्यान जोगाउन हसिना नाटकीय रूपमा सैनिक हेलिकप्टरबाट भारत पुगेकी थिइन् र हालसम्म उनी नयाँ दिल्लीमै निर्वासनमा छन्। हसिनाको बहिर्गमनपछि नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। सोही अन्तरिम सरकारको कार्यकालमा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणमा हसिना विरुद्ध प्रदर्शनकारीको हत्या र मानवता विरुद्धको अपराध गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। अदालतले उनलाई दोषी ठहर गर्दै मृत्युदण्डको फैसला समेत सुनाइसकेको छ। यसको साथै सरकारले बङ्गलादेशको सबैभन्दा पुरानो र ऐतिहासिक राजनीतिक दल अवामी लिगमाथि पनि प्रतिबन्ध लगाएको छ। यता भारतमा रहेकी सेख हसिनाले भने आफू बङ्गलादेश फर्किन डराएको दावी गर्दै स्वदेश फर्किएपछि आत्मसमर्पण गर्ने र आफू तथा आफ्नो दलमाथि लगाएका सबै आरोपहरूको कानुनी रूपमै सामना गर्ने अडान लिएकी छिन्। उनले वर्तमान रहमान सरकार र अघिल्लो अन्तरिम सरकारले लगाएका भ्रष्टाचार तथा मानवाधिकार उल्लङ्घनका सबै आरोपहरू झुटा, कपोलकल्पित र राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले प्रेरित भएको दावी गरेका छन्। अवामी लिगलाई प्रतिबन्ध लगाएर प्रजातन्त्रको हत्या गरिएको हसिना पक्षको आरोप छ। तर रहमान सरकारले भने हसिनाको फिर्तासँगै उनलाई हिरासतमा लिएर कानुनी कारबाही अघि बढाउने तयारी तीव्र पारिएको छ।